पोखरामा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। रबि लामिछाने पक्राउ पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै हल्ला गरेको देउवाको आरोप। गृहमन्त्री लेखक सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा धनराज ऋषिकेशमाथि तत्कालै अनुसन्धान थाल्ने तयारी। चित्रबहादुर केसीको आरोप, राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछानेलाई प्रधानमन्त्री बनाउँदा ब्याङ्कबाट लिएको ऋण तिर्न पर्दैन भनेर भरम फैलाएछ। राणा र पञ्चे भन्दा पनि कांग्रेस एमाले निरङ्कुश बन्ने कोसिस गर्दैछन्, राष्ट्रिय स्वतन्त्र पार्टी नेता पराजुलीको भनाई। ओलीमाथि प्रचण्डको आरोप, कुर्ची बचाउन एसपीपी सम्झौता गर्नेतिर जाने स्थिति छ। मानव तस्करीको आरोपमा पक्राउ परेका एमाले नेता अधिकारीलाई काठमाडौँ ल्याइँदै। स्वास्थ्यमा सरुवा प्रकरणमा बास्तोलालाई मन्त्रालय तानियो, श्रीपालीलाई गेटा पठाइयो। कालीगण्डकी करिडोरमा म्याग्दीको दाना खण्डमा धमाधम कालोपत्र हुँदै ब्याङ्कको कर्मचारी हुँ भन्दै विवरण माग्ने व्यक्तिबारे सूचना दिन प्रहरीको आग्रह। राष्ट्रिय सहकारी विकास बोर्डको अनधिकृत संरचनामा ललितपुर महानगरले चलाए डोजर। बेंगलोरमा नेपाली दाम्पतिमाथि 15 करोड़ बराबरको नगद र गहना लुटपाटको आरोप। सुनको भाउ तोलामा 500 रुपियाँले घट्यो। पाकिस्तानको मुल्तान शहरमा हावाको गुणस्तर मापन सूचक 2000 भन्दा माथि, लोहारमा 1000 नाग्यो। इजरायल हमासको मध्यस्थकर्ताको भूमिकाबाट अलग भएको कतारको घोषणा। र अन्त्यमा दोस्रो एक दिवसीय क्रिकेटमा बंगलादेशले अफगानिस्तानलाई 68 रनले हरायो। लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन, पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउको विरोधमा आज पनि कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। लामिछानेलाई चौथो पटक जिल्ला अदालत कास्कीमा पेश गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका उनलाई पहिलो पटक कार्तिक 4 गते अदालत पेश गरिएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापति पक्राउ पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताले अनावश्यक होहल्ला गरेको आरोप लगाएका छन्। उनले कांग्रेसका नेताहरूलाई मुद्दा लाग्दा आफूले कहिले हल्ला नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हल्ला नगर्न सुझाव दिएका छन्। उनले लामिछानेले अदालती प्रक्रियालाई सघाउनु पर्ने टिप्पणी पनि गरेका छन्। गृह जिल्ला जाने क्रममा धनगढी विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा देउवाले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार निर्बाध रूपमा अघि बढेर कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन हुने स्पष्ट पारेका छन्। गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल थालेका छन्। सिंहदरबार स्थित मन्त्रालयको आफ्नो च्याम्बरमा मन्त्री लेखकले सुरक्षा निकायका प्रमुखलाई छलफलमा बोलाएका थिए। पछिल्लो समय मन्त्री लेखकले सहकारी ठगी प्रकरणमा नाम मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउने तयारी गरेको चर्चा रहेको छ। लेखकले कानूनले दोषी देखाएकालाई उन्मुक्ति नदिने नै सरकारको नीति रहेको स्पष्ट पारेका छन्। सहकारी ठगी प्रकरणमा सभापति रबि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला दोस्रो चरणको आन्दोलनको तयारीमा छ। लामिछानेलाई अदालतमा म्याद थपका लागि उपस्थित गराइएको छ, तर बाहिर भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले रबि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भने ब्याङ्कबाट लिएको ऋण तिर्न नपर्ने भन्दै भरम फैलाएको आरोप लगाएका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले बुटोलतिर राष्ट्रिय स्वतन्त्र पार्टीले अफवाह फैलाएर पोखरामा आन्दोलनका लागि मान्छे उतारेको पाएको पनि बताएका हुन्। अहिले म बुटोलतिर छु, ब्याङ्कबाट ऋण लिएकालाई राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको रहेछ रबि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भने यो ब्याङ्कबाट लिएको ऋण तिर्न पर्दैन, सबै मिनाहामा हुन्छ भनेर पोखराको आन्दोलनमा गएका रहेछन्। ब्याङ्कबाट ऋण लिएर तिर्न नसकेकाहरू अध्यक्ष केसीले भने। अध्यक्ष केसीले राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा सुशासन ल्याउँछ, भ्रष्टाचारको अन्त्य गर्छ र पुराना पार्टीहरूलाई विस्थापन गर्छ सक्छ भन्ने कुरा असत्य रहेको पनि बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत देखाइसकेको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको पसिनालाई गुच्छाएर उडान पाउनु पनि ठगेर खान पाउनु परे, अरू पार्टीले खाए हामीले पनि खान पाउनुपर्छ भनेर रबि लामिछानेको पक्राउ विरूद्ध आन्दोलनमा उत्रिएको पनि बताएका छन्। अध्यक्ष केसीले अब जनताले सत्य र असत्य बुझ्ने बेला भएको बताएका छन्। पुराना पार्टीले गणतन्त्रलाई उपयोग गरेर देश र जनताको पक्षमा काम गर्नुपर्नेमा त्यो नसकेको उनले बताएका छन्। तर पुराना दलको विकल्प अहिले आएका नयाँ दललाई मान्न नसकिने उनको टिप्पणी रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले सरकारले शक्तिको दुरुपयोग गरेर पार्टी सभापति रबि लामिछानेलाई भए नभएका मुद्दा लगाउन खोजेको आरोप लगाएका छन्। एक अन्तर्वार्तामा संवाद गर्दै उनले सरकारले अनुसन्धानका नाममा लामिछानेलाई दुःख दिने काम गरिरहेको बताएका छन्। गोर्खा मिडियाका अध्यक्ष जीवी राईले सहकारी ठगी प्रकरणको विषयमा लामिछानेलाई दुःख दिने नियतले छानबिनमा तानिएको आरोप लगाएका छन्। लामिछानेले सहकारी ठगी गरेको आरोप भेटिएन, हामीले दोषी देखाउन सकेनौं। गोर्खा मिडियाको आर्थिक कारोबारमा चाहिँ लामिछानेलाई जिम्मेवार बनाउनु भनेर संसदीय विशेष समितिले दिएको प्रतिवेदनको विरुद्धमा हुने गरी बदनियत राखेर पक्राउ गरिएको उनको भनाइ छ। गोर्खा मिडियाबाट भएको आर्थिक कारोबारमा लामिछानेलाई जिम्मेवार बनाउँदा पनि देवानी कानून अन्तर्गत मुद्दा चल्ने उनको जिकिर रहेको छ। संसदीय समितिले कहीँ कतै प्रमाण भेटिएन, यसमा हामीले दोषी देखाउन सकेनौं भएन। अब उनी गोर्खा मिडियामा काम गरेका हुन्। गोर्खा मिडियाका अध्यक्षले सहकारी ठगी गरेको हो, त्यस छानबिन गरेर कारवाही गर्नु भनेको प्रतिवेदनको आधारमा कारवाही गर्नु पर्थ्यो भने सरकारले सिभिल अन्तर्गत गोर्खा मिडियाको अडिट रिपोर्ट सहित सबै कागजात छानबिन गरेर रबि लामिछानेलाई कारवाही गर्ने प्रक्रिया जनाउनु पर्ने हो। तर यो सरकारले शक्तिको दुरुपयोग गरेर भए नभएका सकेसम्म धेरै मुद्दा लगाउने र लामो समयसम्म प्रहरी हिरासतमा राख्ने कुरा गर्दैछ उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको गठबन्धन सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता आगामी बढाउन लागेको आरोप लगाएका छन्। माओवादी निकट पत्रकार संगठन प्रेस सेन्टर नेपालले मकवानपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले ओली सरकारमाथि गम्भीर आरोप लगाएका हुन्। अर्को गम्भीर कुरा एसपीपीलाई अहिलेको प्रधानमन्त्रीले अघिल्लो पटक सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकी मिडियामा आइसकेको छ। यो गम्भीर चिन्ताको विषय छ। यो सरकार आफ्नो कुर्सी बचाउनको निम्ति राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, राष्ट्रपति घात गर्ने त होइन प्रश्न गरेका छन्। सैद्धान्तिक सहमति गम्भीर विषय हो, त्यसमा सम्झौतातिर जाने हो कि स्थिति छ, प्रचण्डले भनेका छन्। अमेरिकाले सैन्य सम्पर्क स्थापना गर्नका लागि एसपीपी विभिन्न देशसँग सम्झौता गरेको छ। अमेरिकाको सुरक्षा नीतिसँग जोडिएको विषय भएकाले एसपीपी सम्झौता गर्न नहुने पक्षमा नेपालका विभिन्न राजनैतिक दल, बौद्धिक वर्ग, नागरिक समाज लगायत नागरिक स्तरबाट नै एसपीपी सम्झौताको व्यापक विरोध भइरहेको छ। मानव तस्करीको आरोपमा पक्राउ परेका नेकपा एमालेका नेता लीलाबलम अधिकारीलाई काठमाडौँ ल्याउने भएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले जिल्ला प्रहरी कार्यालय मोरङलाई अधिकारीलाई काठमाडौँ पठाइदिन भन्दै पत्रचार गरेको थियो भने कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका अधिकारी मन्त्रालयसँग असम्बन्धित मान्छेहरू लिएर जापान पुगेका थिए। तत्कालीन मन्त्री अधिकारी सहित 4 जनालाई जापानको अध्यागमन विभागले नेपाल नै फिर्ता पठाइदिएपछि उनी विवादमा तानिएका हुन्। पूर्व मन्त्री अधिकारीसँग जापान पुगेका 3 जना युवासहित 6 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको हिरासतमा रहेका युवाहरूले आफूहरू 10 लाखदेखि 13 लाख रुपियाँ तिरेर मन्त्री अधिकारीसँग जापान गएको बयान दिएका छन्। अधिकारीलाई पार्टीले पनि कारवाही गरिसकेको छ। मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि अधिकारीले एमालेलाई सबै जिम्मेवारीबाट मुक्त गराएको छ। स्वास्थ्य मन्त्रालयले केही कर्मचारीको जिम्मेवारी हेरफेर गरेको छ। गत शुक्रबार मन्त्री स्तरीय निर्णयबाट उनीहरूको जिम्मेवारी हेरफेर गरेको हो। मन्त्रीको सचिवालयको अनुसार स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखा निर्देशकबाट केही समय अघि मात्रै टेकु अस्पताल पठाइएका डाक्टर अनुप बास्तोलालाई मन्त्रालय तानिएको छ। उनलाई मन्त्रालयमै विशेष जिम्मेवारी दिने गरी सरुवा गरिएको हो। त्यसैगरी गेटा अस्पतालको नेतृत्वको जिम्मेवारी सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर अशोक सिरिपालीलाई दिएको छ। गेटामा कार्यरत डाक्टर विप्लव सापकोटालाई फिर्ता बोलाइएको छ। त्यसैगरी स्वास्थ्य सूचना तथा संचार केन्द्रमा डाक्टर भक्त केसीलाई मन्त्रालयको समन्वय महाशाखामा तानिएको छ। डाक्टर केसीको ठाउँमा उपेन्द्र ढुङ्गानालाई सरुवा गरिएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कुरला सड़क योजना अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 को दाना खण्डमा कालोपत्र गर्न थालिएको छ। 11 मिटर फराकिलो सड़कमा टेवा पर्खाल पानीको निकासाका निम्ति नाली निर्माण, घुम्ती लेभल मिलाउने सब बेस राखिएसँगै कालोपत्र गर्न थालिएको हो। नागढुङ्गा कुकु खोला खण्डको 16.5 किलोमिटर सड़क कालोपत्र सहित स्तर उन्नति गर्न 63 करोड़मा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको आयोजना संस्थापक नरेन्द्र नेउपानेले बताएका छन्।
मुस्ताङको ककु खोलादेखि घाँसा क्षेत्रमा गत वर्ष 2 किलोमिटर कालोपत्र भएको थियो। म्याग्दी र मुस्ताङको सिमानामा पनि काभ्रे घोप्टे र बदरजुङ भिरको पहाड़मा 1 किलोमिटर 600 मिटर सड़कलाई फराकिलो बनाएर ढलान गरिएको छ। हालसम्म आयोजनामा 90% भौतिक प्रगति भएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकको कर्मचारी हुँ भन्दै खाता सम्बन्धी विवरण माग्ने व्यक्तिबारे सूचना दिन आग्रह गरेको छ। खाता विवरण मागेर ठगी गर्ने तथा नक्कली खाता खोलेर आर्थिक अपराधका घटना बढ्न थालेको भन्दै प्रहरीले सचेत गराएको हो। सीआईबीका प्रवक्ता प्रहरी परीक्षक होविन्द्र बोगटीले अहिले बैंकका कर्मचारी बनेर ठगीका गतिविधि बढाएको बताएका छन्। यसअघि चिट्ठा परेको, उपहार आएको, पार्सल आएको जस्ता प्रलोभन देखाएर रकम ठगी हुने गरेको थियो। कुनै पनि बैंकका कर्मचारीले फोन गरेर विवरण नमाग्ने भन्दै बोगटीले यस प्रकारका ठगीका घटनाको जुरी धेरै बढेकाले नागरिक पनि सचेत हुनु पनि बताएका छन्। सीआईबीले निकालेको सूचनामा अनलाइन ठगी, बैंकिङ ठगी कसुरबाट बच्न सचेत हुनु भनिएको छ। राष्ट्र बैंकले पनि पटक पटक बैंकका कर्मचारीले खाता विवरण नमाग्ने बताइएको छ। तर त्यही किसिमका घटना बढेको पाइएकोले थप सचेतना आवश्यक रहेको पाइएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले बताएका छन्। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्डको अनधिकृत संरचना ललितपुर महानगरपालिकाले भत्काएको छ। महानगरले डोजर र नगर प्रहरीहरू परिचालन गरी अनधिकृत संरचना भत्काएको हो। ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाछुथुले मापदण्ड विपरीतका संरचना भत्काएको जानकारी दिएका छन्। उनका अनुसार यसअघि अदालतले अनधिकृत संरचना हटाउन आदेश पनि दिएको छ। भारतको ब्याङ्लोरमा नेपाली दाम्पतिमाथि 15 करोड़ भारतीय रुपैयाँ बराबरको नगद र गरगहना लुटपाट गरेको आरोप लागेको छ। विजयनगर स्थित हरियान्त ज्वेलर्सका सञ्चालक सुरेन्द्र कुमार रैजनले आफ्नो घरबाट 15 करोड़ बराबरको नगद र गहना चोरीको भन्दै 3 दिन अघि ब्याङ्लोर प्रहरीमा उजुरी दिएका छन्। ब्याङ्लोरको पत्रिका डेनक डोलाल्डको समाचारमा उल्लेख गरे अनुसार जैनले घरको लकरबाट ती सामानहरू चोरिएको बताएका छन्। यसमा उनका नेपाली कर्मचारी नवराज उनकी पत्नी संलग्न रहेको दावी गरेका छन्। उनका अनुसार नवराजले 6 महिना अघि सहयोगका रूपमा स्टोरमा काम थालेका थिए। उनलाई बस्ने ठाउँ नभएपछि उनको बेमसेटमा रहेको सुरक्षा गार्डको कोठामा बस्न दिएको उनले बताएका छन्। त्यसक्रममा उनकी श्रीमतीले जैनको घरयासी काममा पनि सहयोग गर्दै आएको समाचारमा भनिएको छ। प्रहरीले बताए अनुसार सामान चोरी भएका बेला जैन र उनको परिवार धार्मिक कार्यका लागि गुजरात गएको थियो। त्यही बेला नवराजले श्रीमती र थप 2 जना अज्ञात व्यक्तिको सहयोगमा घरमा प्रवेश गरेर चोरी गरेको आरोप लगाइएको छ। सुनको भाउ तोलामा 500 रुपियाँले घटेको छ। अघिल्लो कारोबारको दिन अर्थात् शुक्रबारको तुलनामा 500 रुपियाँले घटेर आज सुन तोलाको 1,66,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी पनि तोलामा 20 रुपियाँले घटेर 1,960 रुपियाँमा कारोबार भइरहेको छ। पाकिस्तानको मुल्तान शहरमा हावाको गुणस्तर मापन सूचक QI 2000 भन्दा माथि पुगेको छ। यो विश्व स्वास्थ्य संगठनले तोकेको खतरनाक तहभन्दा झण्डै 7 गुणाले धेरै हो। WHO को मापदण्ड अनुसार QI 300 भन्दा माथि पुगेमा मानव स्वास्थ्यका लागि खतरनाक मानिन्छ। पाकिस्तानको लाहौर शहरमा पनि हावाको QI 1000 नजिक पुगेको छ। खराब हावाका कारण लाहौरको 1 करोड़ 30 लाख जनसंख्या संकटपूर्ण अवस्थामा पुगेको बीबीसी हिन्दीले जनाएको छ। QI 400 भन्दा माथि पुगेमा त्यहाँ संकटकाल लागू गरी नियन्त्रण उपाय अपनाउनुपर्छ। प्रदूषणको असरबाट बचाउन पञ्जाब प्रान्तले नोभेम्बर 17 सम्मका लागि पार्क, संग्रहालय लगायतका सार्वजनिक स्थल बन्द गरेको छ। पाकिस्तान सरकारले पञ्जाब प्रान्तका 18 जिल्लामा निजी तथा सरकारी विद्यालय बिदा दिएको छ। कतारले इजरायल हमासबीच निर्वाह गर्दै आएको मध्यस्थकर्ताको भूमिकाबाट अलग भएको घोषणा गरेको छ। युद्ध विरामको पहल गर्दै आएको कतारले अब इजरायल हमासका वार्ताका लागि इच्छा व्यक्त नगरेसम्म मध्यस्थकर्ता नगर्ने बताइएको बीबीसीले जनाएको छ। अमेरिकाले कतारमा हमासका नेताहरूको उपस्थितिलाई नस्वीकार्ने बताएपछि कतारको निर्णय सार्वजनिक भएको हो। हमासले युद्ध अन्त्यको प्रस्ताव नमानेको भन्दै अमेरिकाले अब कतारमा हमासको उपस्थिति अस्वीकार्य भएको बताइएको थियो। कतारको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा 10 दिन अघि नै सबै पक्षलाई सूचना दिएर वार्ता निष्कर्ष विहीन भएमा मध्यस्थकर्ताको भूमिकाबाट अलग हुने जानकारी दिएको र त्यही अनुसार अलग भएको उल्लेख गरिएको छ।
दोस्रो एक दिवसीय क्रिकेटमा बंगलादेशले अफगानिस्तानलाई 68 रनले हराएको छ। बंगलादेशले दिएको 253 रनको लक्ष्य पछाएको अफगानिस्तान 43 ओभरमा 3 बलमा 184 रनमा अल आउट भयो। पाकिस्तानका लागि रहमत शाहले सर्वाधिक 52 रन बनाए। बंगलादेशका नमुन अहमदले 3 विकेट तथा मेहेदी हसन मिराज र मुस्ताफिजुर रहमानले समान 2 विकेट लिएका थिए। त्यसअघि युएईको शारजाहमा टस जितेर पहिलो ब्याटिङ गरेको बंगलादेशले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 272 रन बनाएको थियो। बंगलादेशका लागि कप्तान नजमुल हुसेन सस्तोले सर्वाधिक 76 रन बनाएका छन्। अफगानिस्तानका नंगेलिहा खरेटेनले 3 विकेट तथा एएम गन्जफर र रसिद खानले समान 2 विकेट लिएका थिए। देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली भएको छ। काठमाडौँ उपत्यकामा मौसम धुम्म भएको छ। देशैभर पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेकाले जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार पहाडी क्षेत्रमा मौसम आंशिक बदली रही बाँकी भाग सफा छ। आज केही ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको पनि सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली केही ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।